केही समय अगाडि भाइरल भयो एउटा समाचार कि नेपालमा नास्तिकता बढाउनको निमित्त, अर्थात् धर्मको विरुद्धमा भगवानप्रतिको विश्वास हटाउनको निमित्त अमेरिकाले करोडौं खर्च चाहिँ नेपालमा लगानी गरिराखेको छ भन्ने सूचना आधिकारिक रूपमा सार्वजनिक भयो। यो त एउटा उदाहरण मात्र हो। कैयौं यस्ता आइएनजीओ एनजीओहरू छन् जसले योजनाबद्ध रूपमा हाम्रो सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गरेर विदेशी धर्म, संस्कृति र परम्परा कायम गर्न खोजिराखेका छन्। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। यसरी सङ्कटै सङ्कटमा अहिले देश पुगेको छ। अब यो सङ्कटबाट देशलाई कसरी मुक्त तुल्याउने? आर्थिक अवस्थाका बारेमा पूर्व वक्ताले धेरै लामो व्याख्या गरेर बताउनु भएको छ। उहाँ एउटा सत्तारूढ दलको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तर उहाँले अर्थतन्त्रको आशा लाग्दो, भरपर्दो र सुनौलो भविष्यको चित्रण गर्न सक्नु भएन। हरेक क्षेत्र, कृषि, उद्योग, पर्यटन, यातायातका क्षेत्रहरूमा प्रगति हुन नसकेको लामो फेरिस्त उहाँले हामीलाई सुनाएर जानुभयो। वास्तवमा उहाँले भन्नु भएन, तर विगत केही वर्ष यता नेपालमा एउटा पनि ठुलो विदेशी लगानी आएको छैन। राजस्व, सरकारको आम्दानी बढ्न सकेको छैन, खर्च बढेर गइराखेको छ। 10-12 खरब वर्षको आम्दानी छ, त्यो आम्दानीले कर्मचारीहरूको तलब, सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलब र पेन्सन पनि दिन सक्ने अवस्था छैन। अब केही वर्षभित्रमा यही प्रवृत्ति रहने हो भने अघि उहाँले नै भनिसक्नुभयो, सामाजिक सुरक्षा भत्ता बन्द हुन सक्छ, कर्मचारीहरूको पेन्सन बन्द हुन सक्छ, किनभने आम्दानी छैन, आम्दानी हुने गतिविधि केही भइराखेको छैन। यस्तो जटिल अवस्थामा हाम्रो देश पुगेको छ। म धेरै लामो समय नलिकन यति मात्र भन्न चाहन्छु, आर्थिक सामाजिक विकासको गति अवरुद्ध भएको छ। आर्थिक विकासको निमित्त राजनीतिक विकास अनिवार्य छ। आर्थिक सङ्कटबाट मुक्तिको निमित्त सबैभन्दा पहिला राजनीति ठिक हुनुपर्दछ। अहिले राजनीति नै भद्रगोल अवस्थामा पुगेको छ। यसैबीच हिजो साँझ राजा ज्ञानेन्द्रबाट प्रजातन्त्र दिवसको अवसरमा देशवासीलाई सन्देश दिँदै अत्यन्तै मार्मिक ढङ्गबाट परिस्थितिको चित्रण भएको छ। राजाबाट प्रष्ट रूपमा नेपाली जनतालाई आग्रह गरिएको छ, जानकारी गराइएको छ कि हामीले देशको हित र भलो हुन्छ भनेर त्याग गरेका हौँ। नेपाली जनताको हित हुन्छ, प्रजातन्त्र बलियो हुन्छ भनेर हामीले सम्पूर्ण सुविधा परित्याग गरेका हौँ। परिवर्तनकारी शक्तिहरूको माग बमोजिम हामीले राजदरबार छोड्यौँ, राजगद्दी छोड्यौँ र राजदण्ड सरकारलाई जिम्मा लगायौँ भन्ने कुरा राजाबाट अभिव्यक्त भएको छ। तर यो अवधिमा परिवर्तनका संवाहकहरूबाट देश र जनतालाई लुट्ने, बेइमानी गर्ने, ठग्ने काम मात्र भयो, जसले गर्दा मुलुकको स्वतन्त्र अस्तित्व नै सङ्कटमा पर्दै गयो। नेपाली जनताहरूमा विदेश पलायन हुने प्रवृत्ति बढ्दै गयो। यो सङ्कटबाट देशलाई मुक्त तुल्याउनको निमित्त राजाबाट इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गर्दै फेरि एकपटक राजा र जनता मिलेर राजा र जनताको साझेदारीमा देशलाई बचाउने र देशलाई बनाउने आह्वान भएको छ। राजाको यो सदाशयतालाई कहीँ कतैबाट कसैले पनि नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। राजाको यो सद्भावलाई कसैले पनि कमजोरीको रूपमा लिएर यसका बारेमा नकारात्मक टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। म खास गरी प्रमुख राजनैतिक दलहरूलाई निवेदन गर्न चाहन्छु, राजाको प्रजातन्त्र दिवसको सन्देश प्रजातन्त्रका विरुद्धमा होइन, राजनैतिक दलका विरुद्धमा होइन, नेताहरूका विरुद्धमा पनि होइन। राजाको चिन्ता र चासो देश र जनताको अवस्थाप्रति हो र यो अवस्थाबाट मुक्तिको निमित्त राजाले कुनै आफ्नो निजी स्वार्थको वकालत गर्नुभएको छैन। राजाको यति मात्र चाहना रहेको छ कि देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनताको बीचमा साझेदारीको आवश्यकता छ। राजाको यो आह्वानलाई राष्ट्रिय मेलमिलापको प्रस्तावको रूपमा ग्रहण गर्नको निमित्त म राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। राजाले फेरि निरङ्कुश व्यवस्था स्थापना गर्ने वा फेरि केवल राज संस्थालाई पुनर्स्थापना गर्ने चाहना व्यक्त भएको छैन। राजाको चाहना म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि देशलाई बचाउन र बनाउनको निमित्त फेरि एकपटक राजा र जनता मिलेर सहकार्य गरेर अगाडि बढ्नु। यसलाई राष्ट्रिय मेलमिलापको राजाको प्रस्तावको रूपमा ग्रहण गरेर सबै नेपाली अटाउने राजनैतिक प्रणाली विकास गर्नेतर्फ ध्यान दिनको निमित्त म सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। साथै राजाले प्रजातन्त्र दिवसको आफ्नो सन्देशमा राजा र जनता बीचको यो साझेदारी निर्माणमा सहयोग गर्नको निमित्त आम जनतालाई आह्वान गरिबक्सेको छ। म राप्रपा नेपालको तर्फबाट राजाको उक्त सन्देश र उक्त आह्वानलाई सकारात्मक रूपमा ग्रहण गर्दै राजा र जनताको बीचको साझेदारी, राष्ट्रिय मेलमिलापको यो राजाको आह्वानलाई साकार पार्नको निमित्त राप्रपा नेपालले मन, वचन र कर्मले आफ्नो प्रतिबद्धता जनाउने कुरा म निवेदन गर्न चाहन्छु। र यसका निमित्त आगामी दिनमा राप्रपा नेपालले उपयुक्त कार्यक्रमहरू तयार गरी यो सन्देशलाई जनताको माझमा पुर्याउने र राजा र जनताको साझेदारी निर्माणको निमित्त सशक्त जनदबाब सिर्जना गर्नको निमित्त प्रयास गर्ने कुरा आज यो प्रजातन्त्र दिवसका दिन म निवेदन गर्न चाहन्छु। अब अन्तमा म यो अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक कार्यक्रमको आयोजना गर्नुभएकोमा राप्रपा नेपाल राजनीतिक विभागका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिक विभागले निरन्तर रूपमा देखाएको क्रियाशीलताको प्रशंसा गर्न चाहन्छु र भविष्यमा पनि काठमाडौँ लगायत देशका अन्य भागहरूमा समेत राजनीतिक विभागको गतिविधि कायम हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। राजनीतिक विभागलाई सहयोग पुर्याउने सचिवालय लगायत अन्य सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने पार्टीका सबै तहका साथीहरू र विशिष्ट अतिथिहरू सबैमा समेत म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अर्जुन बास्तोलाजीको म यहाँ विशेष रूपले सम्झना गरेर नाम पनि लिन चाहन्छु कि उहाँ 82 वर्षको युवा हुनुहुन्छ। 82 वर्षको मैले युवा भनेको कारण के हो भनेदेखि वास्तवमा उहाँको उमेर 22 वर्ष मात्र हो। 60 वर्ष त उहाँको अनुभव हो। 60 वर्षको अनुभव हासिल गरेको 22 वर्षीय युवा हुनुहुन्छ र उहाँले, मैले यसकारण उहाँको यहाँ चर्चा गरेको हुँ कि अहिले भारतको प्रयागराजमा महाकुम्भ चलिरहेको छ। 144 वर्षमा एकपटक आउने महाकुम्भ हो त्यो। त्यहाँ लगभग 50 करोड मानिसहरूले कुम्भमा स्नान गरिसके, अहिले पनि जारी छ। नेपालबाट पनि हजारौंको सङ्ख्यामा सर्वसाधारण जनता त्यहाँ पुगेका छन्। तर दुर्भाग्यवश हाम्रो देशको शासक वर्गलाई त्यसका बारेमा कुनै किसिमको जानकारी नै नभएको जस्तो गरेर बसिराखेको छ। जुन मुलुकमा 94% ओमकार परिवारका छन्, त्यस्तो मुलुकको उच्च स्तरीय प्रतिनिधित्व त्यो कुम्भमा देखिएन। भुटानका राजा महाकुम्भ स्नानको निमित्त कुम्भमा पुग्नुभयो। हाम्रो राष्ट्रपति अहिले देशमा राजा त हुनुहुन्न, राष्ट्रपतिले त्यहाँ जानुभएको भए उहाँको गरिमा घट्ने थिएन, बढ्ने नै थियो। अन्य उच्च स्तर पदाधिकारीहरू पनि, सरकारी पदाधिकारीहरू त्यहाँ उपस्थित देखिएन। वास्तवमा त्यहाँ हेर्नुहोस्, म त त्यहाँ घुमेर आएँ, स्नान पनि गरेर आएँ। त्यहाँ 1,60,000-70,000 त टेन्ट लागेका छन्। संसारभरिका हिन्दूहरूको विभिन्न संस्थाहरूको त्यहाँ पण्डाल छ। मैले मनमा नै सोचेँ, नेपालको कमसेकम पशुपति क्षेत्र विकास कोष वा विश्व हिन्दू महासङ्घै किन नहोस्, यहाँ एउटा ठुलो पण्डाल राखेर नेपालबाट जाने सबै तीर्थयालुहरूलाई बसोबास खानपिनको व्यवस्था गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यति मात्र होइन, 50 करोड सनातन धर्मप्रति आस्था राख्नेहरू पुगेको ठाउँमा नेपालको विशाल पण्डाल र त्यहाँ प्रदर्शनी लगायतका भिडियो अनेक किसिमका प्रदर्शनीहरू हुन सकेको भए कति ठुलो प्रचार हुन्थ्यो। अहिले कानुनमा संविधानमा नलेखिए पनि नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र रहिरहनेछ र यो कसैले हटाएर हट्न सक्दैन, किनभने त ऐतिहासिक यथार्थ हो नि। यो अहिले चाहिँ यो भूमिलाई, यसको भूमिको चरित्रलाई राजनीतिक परिवर्तनले हटाउने राख्ने गर्न सक्छ? यो हिमवत खण्ड भन्ने जुन ऐतिहासिक पौराणिक प्राचीन मान्यता छ त्यो त आज पनि छ, भोलि पनि रहिरहन्छ। कानुनमा संविधानमा हिन्दू राष्ट्र लेख्ने प्रचलन त केही वर्ष अगाडि सुरु भएन हो, त्योभन्दा अगाडि पनि नेपाल हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्रको निमित्त वास्तवमा चाहे भारतमा भएको होस् चाहे नेपालमा भएको होस्, सनातन धर्मावलम्बीहरूको एउटा साझा पर्व हो। त्यसमा नेपालको जुन किसिमको हुनुपर्छ राजकीय वा सरकारी क्षेत्रबाट त्यो उपेक्षाको म भर्सना पनि गर्न चाहन्छु। त्यो अवस्थामा सरकारी स्तरबाट उपेक्षा भइरहेको अवस्थामा हाम्रो 82 वर्षीय युवा अर्जुन बास्तोलाको प्रयासमा त्यहाँ सानै भए पनि एउटा टेन्ट लगाइयो। नेपाल भारत मैत्री शिविर नामाकरण दिएर उहाँकै अग्रसारितामा त्यहाँ शिविर खडा भयो। त्यसको निमित्त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको उच्च प्रशंसा गर्न चाहन्छु। नेपालको राष्ट्रिय झन्डा पनि भारत र नेपालको राष्ट्रिय झन्डा सँगसँगै राखेर त्यहाँ कमसेकम आफ्नै तर्फबाट त्यति भए पनि गर्नुभयो। त्यसले हामीलाई त्यो देख्दाखेरि बडो खुसी लाग्यो। तपाईँलाई यति भन्न मलाई चाहिँ मन थियो। आज तपाईँ हिजो भर्खर अस्ति भर्खर आइपुग्नुभयो र यहाँ आइदिनुहोस् है भनेर भनेपछि आउनुभयो। तपाईँलाई धेरै धेरै। राजा र जनताको साझा प्रयासबाट नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना र आधुनिकीकरणको जग निर्माण भएको इतिहास हाम्रो साक्षी छ। प्रजातन्त्रको स्थापनामा राजा त्रिभुवन र नेपाली जनताको साझा सङ्घर्षकै परिणामस्वरूप 104 वर्षसम्म देशमा कायम रहेको जहानिया राणा शासनको अन्त्य भएर 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्र स्थापना भएको हो। त्यसैको संस्मरणमा त्यही दिनको सम्मान गर्दै प्रत्येक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस र त्रिभुवन जयन्ती मनाउने परम्परा सुरु भएको छ। यद्यपि पछिल्लो कालखण्डमा प्रजातन्त्र दिवसलाई निरन्तरता दिए तापनि प्रजातन्त्र स्थापनाको निमित्त श्री 5 त्रिभुवनले निर्वाह गरेको नेतृत्वदायी भूमिकालाई अबमूल्यन गर्दै उपेक्षा गर्ने, त्रिभुवन जयन्ती नमनाउने र प्रजातन्त्र दिवसको चर्चा गर्दा राजा त्रिभुवनको नाम समेत उच्चारण नगर्ने सङ्कीर्ण प्रवृत्ति देखा परेको छ। यद्यपि राप्रपा नेपालले प्रत्येक वर्ष फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसका साथसाथै श्री 5 त्रिभुवन जयन्ती पनि मनाउने गरेको छ। हामी सबैलाई थाहा छ, 2007 सालको परिवर्तन साधारण प्रयासबाट भएको होइन। नेपालका केही जागरुक युवाहरूले निरङ्कुश राणा शासनको विरुद्धमा आवाज उठाउँदै आएका हुन्। नेपाल प्रजा परिषद लगायतका राजनैतिक दलहरूले बिस्तारै बिस्तारै निरङ्कुशताका विरुद्धमा आवाज उठाउने र प्रजातन्त्र स्थापनाको निमित्त सङ्घर्ष गर्ने प्रयास भर्खरै सुरु भइराखेको थियो। त्यही अवस्थामा 2007 साल कार्तिक 21 गते राजा त्रिभुवनले सपरिवार नारायणहिटी राजदरबार छोडेर त्यस बेलाको काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिन गएपछि प्रजातन्त्रको आन्दोलनले सशक्त रूप लिएको थियो। आन्दोलित भइरहेका जनताले राजाको समेत साथ र संरक्षण पाएपछि देश क्रान्तिमय भएको थियो। 7 साल कार्तिक 21 गते दरबार छोडेर जान राजा त्रिभुवनलाई सजिलो थिएन। शिकार खेल्ने बहानामा परिवारसहित राजा त्रिभुवनले प्रजातन्त्रको निमित्त भइरहेको सङ्घर्षलाई साथ दिने र ऐक्यबद्धता दिने काम भयो। राणा शासकहरूले राजा त्रिभुवनलाई तर्साउने, फकाउने अनेक प्रयास गरे, तर राजाले राणाहरूको आश्वासनमा भर पर्न सक्ने अवस्था थिएन र नेपाली जनताको क्रान्तिलाई साथ दिनका निमित्त राजा त्रिभुवन भारत जानुभयो र भारतमा क्रान्तिका नेताहरूसँग भेटघाट गरी भारतीय शासकहरूसँग पनि परामर्श गरी अन्ततः राणा शासन अन्त्यको टुङ्गोमा पुगेपछि 2007 साल फागुन 7 गते राजा त्रिभुवनको स्वदेश फिर्ती भयो र सोही दिन 104 वर्ष देशमा कायम रहेको राणा शासन अन्त्य भएर अब जनता नै यो देशको निर्णायक शक्ति भएको घोषणा राजा त्रिभुवनबाट भयो। त्यही कारणले गर्दाखेरि नै फागुन 7 गतेको ऐतिहासिक महत्त्व रहन गएको हो। त्यसर्थ हामी सबै नेपालीहरूले कदापि बिर्सनु हुँदैन। यद्यपि अहिले पछिल्लो कालखण्डका राजनीतिक नेताहरूले, बुद्धिजीवीहरूले पूर्वाग्रहपूर्ण ढङ्गबाट नयाँ भाष्य तयार गरेर राज संस्थालाई पाखा लगाउने मात्र होइन, इतिहासका विभिन्न कालखण्डमा राजाहरूबाट भएको योगदानलाई समेत इतिहासबाट मेटाउने धृष्टता गरिराखेका छन्। आजका नेताहरूले बुझ्नु पर्दछ कि हिजोको इतिहास मेटाउन खोज्दा भोलिको दिनमा नयाँ पिँढीले अहिलेका नेताहरूको इतिहासलाई पनि मेटाइदिनेछ। वास्तवमा राज संस्था रहोस् नरहोस्, अहिले प्राविधिक रूपमा षड्यन्त्रपूर्वक नै भए पनि राज संस्था पाखा लगाइएको अवस्था छ। तथापि विगतमा राजाहरुबाट भएको योगदानलाई अबमूल्यन गर्ने संकीर्ण प्रवृत्तिले कहिले पनि राष्ट्रलाई फाइदा पुर्याउन सक्दैन। त्यस्ता संकीर्ण प्रवृत्ति भएकाहरूबाट राष्ट्रको विकास हुन सक्दैन, प्रजातन्त्र सुदृढ हुन सक्दैन। उदारता, सहनशीलता, सदाशयता प्रजातन्त्रका अभिन्न चरित्र र गुणहरू, त्यो अभिन्न चरित्र र गुणबाट परित्यक्त भएर अहिलेका नेताहरूले न प्रजातन्त्र जोगाउन सक्छन् न राष्ट्रको विकास नै गर्न सक्दछ। त्यसर्थ हामी सबैले नेपाली जनता र खास गरी भावी पिँढीहरूलाई, युवाहरूलाई बुझाउन सक्नु पर्दछ कि नेपालमा राजा र जनताको साझा प्रयासबाट नै नेपालको एकीकरण भयो। पृथ्वीनारायण शाहले एक्लैले लडेर नेपाल राष्ट्रको एकीकरण भएको होइन, जनताको पनि साथ र सहयोग राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई थियो। त्यसै गरी प्रजातन्त्रको निमित्त केही प्रयासहरू भएको भए तापनि जनता स्वस्फूर्त रूपले देशव्यापी रूपमा जागृत हुने काम श्री 5 त्रिभुवनले निर्णायक ढङ्गबाट आफ्नो राजगद्दी पनि बाजी लगाएर आन्दोलनको पक्षमा ऐक्यबद्धता जनाएको भए प्रजातन्त्र प्राप्ति अझै ढिलो हुन सक्दथ्यो। यसै गरी नेपालमा आधुनिकीकरणको जग बसाउने अघि पूर्ववक्ता डाक्टर विश्व पौडेलले पनि भनिसक्नु भएको छ कि वास्तवमा 7 सालभन्दा अघि नेपाल अत्यन्तै पिछडिएको अवस्थामा थियो। राजनीतिक रूपमा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि, मानवोचित जीवन पनि एउटा मानव भएर बाँच्ने ढङ्गको अवस्था पनि हाम्रो नेपालमा थिएन। राजमार्गहरू थिएन। नेपालको एउटा भागबाट अर्को भागमा जानको निमित्त विदेशी भूमिबाट जानु पर्थ्यो। नेपालबाट, काठमाडौँबाट विराटनगर जान चाहनेले वीरगञ्जबाट रक्सोल पुगेपछि रेल चढेर जोगबनी गएपछि विराटनगर जान सकिने अवस्था थियो। नेपालगञ्जबाट काठमाडौँ आउन चाहनेले त्यसै गरी रुपडियाबाट रेल चढेर रक्सोल हुँदै काठमाडौँ आउनुपर्ने अवस्था थियो। हाम्रो हुलाक व्यवस्था थिएन। तपाईँहरूलाई सुन्दाखेरि पनि आश्चर्य लाग्यो। हाम्रो सामान्य हुलाक मात्र थियो। विदेशबाट जति पनि चिठी पत्र आउँथे वा विदेशमा जति पनि चिठीहरू पठाइन्थ्यो त्यो सबै लैनचौर स्थित पहिला ब्रिटिस दूतावास, पछि भारतीय दूतावासमा आउँथ्यो र त्यहाँबाट छानबिन गरेर मात्रै गन्तव्यमा पठाइन्थ्यो। नेपालीको आफ्नो रुपैयाँ, नेपाली रुपैयाँ देशभरि चल्दैन थियो। अधिकांश ठाउँमा नेपाली रुपैयाँभन्दा भारूको बढी चलन चल्ती थियो। हाम्रो आफ्नो पाठ्यक्रम थिएन, पाठ्यपुस्तक थिएन। अधिकांश विद्यालयहरूमा भारतीय पाठ्यक्रमहरू नै पढाइ हुन्थ्यो र ती पुस्तकहरूमा हमारा प्रधानमन्त्री जवाहरलाल नेहरू भनेर लेखिएको हुन्थ्यो। त्यो अवस्था थियो। र तपाईहरूलाई कतिपयलाई, खास गरी युवाहरूलाई सुन्दा पनि आश्चर्य लाग्ला, विश्वास पनि नलाग्ला। नेपालको मन्त्री परिषदमा, मन्त्रीमण्डलमा भारतीय प्रतिनिधि सचिवको रूपमा बस्थे र उनीहरूले मन्त्रीमण्डलको निर्णयलाई अभिलेखमा राख्थे, माइन्युट लेख्थे।
सुरुमा अङ्ग्रेजीमा लेख्न सुरु गरियो। स्वयं राजा त्रिभुवनको सल्लाहकारको रूपमा भारतीय कर्मचारी नियुक्त भएका थिए। एक प्रकारले भन्ने हो भने स्वतन्त्र मुलुक भएर पनि हामी पहिले ब्रिटिस भारतको, पछि स्वतन्त्र भारतको अर्ध औपनिवेशिक अवस्थामा थियो। त्यो अवस्थाबाट नेपालको स्वतन्त्र पहिचानको निर्माण र नेपालको आधुनिकीकरण, सामाजिक आर्थिक रूपान्तरणको जग हाल्ने काम राजा र जनताको साझा प्रयासबाटै भएको। यो कुरालाई आजको पिँढीले नजरअन्दाज गर्नु हुँदैन। दुर्भाग्यवश 2062-63 को राजनीतिक परिवर्तनपछि राजा र जनता बीचको एकता, राजा र जनता बीचको साझेदारी को धागोलाई चुडाउने काम भयो, जसको परिणामस्वरूप 62-63 को राजनीतिक परिवर्तन भएको 18 वर्ष पछाडि देश सङ्कटै सङ्कटको चक्रव्यूहमा फसेको छ। देशको कहाली लाग्दो अवस्थाका बारेमा म धेरै चर्चा गरिराख्न चाहन्न। यति एउटा अत्यन्तै दुर्भाग्यपूर्ण अवस्थामा हामी छौँ। अहिलेको हाम्रो सबैभन्दा ठुलो सङ्कट भनेको नेपालीहरूको विदेश पलायन। रोजगारीको लागि लाखौँको सङ्ख्यामा विदेश गइराखेका छन्, किनभने देशभित्र रोजगारी छैन। अघि पनि पूर्ववक्ता अर्थविदले नै भनिसक्नु भएको छ कि उद्योग धन्दा फस्टाउन सकेको छैन, कृषि क्षेत्रमा राम्रो काम हुन सकेको छैन, जसको परिणामस्वरूप देशभित्र रोजगारी छैन र प्रत्येक वर्ष 7 लाखभन्दा बढी नेपाली युवाहरू रोजगारीको लागि विदेश गएका छन्। शिक्षाको निमित्त देशभित्र शिक्षाको राम्रो वातावरण नभएको कारणले गर्दाखेरि अहिले अधिकांश विद्यालयहरू, खास गरी सरकारी विद्यालय, सरकारी कलेज र विश्वविद्यालय समेतमा शिक्षक र विद्यार्थीहरूको न्यूनता छ। विद्यार्थी नै छैन, किनभने देशभित्र राम्रो शिक्षा पाइँदैन भनेर 12 कक्षा पढ्ने बित्तिकै विदेश जानेहरूको लाखौँको सङ्ख्यामा छन् हरेक वर्ष। त्यति मात्र होइन, सबैभन्दा दुर्भाग्यको कुरा त के हो भने जागिर खान गएका, पढ्न गएका त आउँछन् कि भन्ने आशा पनि हुन्छ। सबैभन्दा दुर्भाग्यको कुरा त के भने राज्य, सरकार, राजनैतिक दलहरूप्रतिको भरोसा, विश्वास टुटेको कारणले गर्दाखेरि आफ्नो मातृभूमिको नागरिकता, नेपालको राहदानी सधैँको लागि परित्याग गरेर विदेश जानेहरूको सङ्ख्या पनि प्रत्येक वर्ष झन्डै झन्डै 1 लाख पुग्न लागिसक्यो। सिङ्गो मुलुक नै विदेश पलायन हुन लागेको जस्तो अवस्थामा अहिले देशलाई पुर्याइराखेका छन्। यसबाहेक अनेक अन्य सङ्कटहरूको कुरा गर्ने हो भनेदेखि त भ्रष्टाचार, लोकतन्त्रको आवरणमा सीमित राजनैतिक दलका पनि सीमित नेताहरूले सिन्डिकेट खडा गरेर ब्रह्मलुट गरिराखेका छन्। तिनीहरूलाई कारवाही गर्ने निकाय लगायत सबै क्षेत्रमा पार्टीकरण गरिएको छ। त्यसैले उनीहरूले उन्मुक्ति पाइराखेका छन्। सनातन धर्म संस्कृतिमाथि योजनाबद्ध ढङ्गबाट आक्रमण भइराखेको छ।
खर्च केमा हुन्छ? तपाईँको प्लेनमा हुन्छ, प्लेनको टिकटलाई लाग्ला होइन सबभन्दा ठुलो पैसा। त्यहाँको कोठाहरू सबभन्दा कम कोठा नै विदेशीहरू इन्टरनेसनल चेन होटलमा बस्यो भने त तपाईँले यहाँ आएर खर्च गर्ने भनेको भात खान मात्रै हो।
होइन। टुरिज्मले पनि हामीले सोचे जस्तो धेरै ग्रोथ दिन सक्दैन, अनलेस हामीसँग एकदमै हाई एन्ड टुरिज्म भयो भने मात्रै हो, नत्र भातै मात्र खान त तपाईँले सौराको होटलहरूले भनेर सुन्नुहुन्छ नि त, विदेशी आए पनि त्यही हो, नेपाली आए पनि त्यही हो भन्छ नि त। तिमीले प्लेन आएको छ कतार एयरवेजमा अथवा फ्रेन्च एयरवेजमा, यहाँ आएर होटलमा बसेको छ कुनै आएर मेरियटमा, भनेपछि त्यसको त्यहाँनिर नेपालीले पाउने पैसा चाहिँ कति हो त, होइन? वास्तवमा धेरै पैसा देखिँदैन कि। जबकि हामी जस्तो हामी त कतार जाने भयो भने उसको प्लेन चढेर गइरहेको हुन्छौँ, उसको होटलमा बसौँला, अहिले होटल त अमेरिकनहरूको अलमोस्ट इन्टरनेसनल ब्रान्डहरू धेरै जसो अमेरिकनको कब्जामा होला, होइन? त्यसले गर्दाखेरि इन्टरनेसनल टुरिज्मको प्राइमेरी बेनिफिसियरी पनि हामी भइरहेको छैन। कसरी यसलाई हामी बाटोमा ल्याउने, हाम्रो पर क्यापिटा इन्कम कसरी बढाउने भन्नेमा पर्यटनमा हाम्रो सुरु गरेको पहिला फेरि 28 सालमा होइन, हामीले यो पर्यटन गुरु योजना भनेर सुरु गरेका थियौँ जर्मनहरूको हेल्पमा, होइन? र यसमा पनि त्यो हाम्रो रियल ब्रेन चाहिँ त्यति गएन। अलिकति एउटा गएको चाहिँ के थियो भन्दाखेरि यो मलाई लाग्छ गाउँमा लैजाने र गाउँले भातै खायो भने 100 रुपियाँ भने कमाओस् भनेर चाहिँ अलिअलि गरेको कामहरू चाहिँ छ, ट्रेकिङहरूले जुन लोकल लेभलमा गऱ्यो। तर पर्यटनबाट पनि हामीले ठ्याक्कै तपाईँहरूले मेरो कुरो बुझ्नुभएको भएन, ठ्याक्कै हामीलाई धनी बनाउने गेम के हो त भन्ने त्यति फिगर आउट गर्न सकेका छैन। पर्यटनबाट हामी हाम्रो पर क्यापिटा इन्कममा कसरी कन्ट्रिब्युट हुन्छ भन्ने कुरोमा फिगर आउट गर्न सकेका छैन। सो प्रिटी मच तिनवटा यो तिनवटा चाहिँ जुन जनरली मान्छेहरूले भने कृषि, उद्योग, पर्यटन होइन, यो तिनटै चाहिँ मेकानिजममा हाम्रो काम गरिरहेको छैन। हाम्रो काम गरेको एउटा चाहिँ फाइनेन्सियल सेक्टर छ। अलिअलि फाइनेन्सियल सेक्टरमा चाहिँ हाम्रो ब्याङ्किङहरू जुन हामीले 40 सालतिरबाट पहिला चाहिँ रिफर्म गर्दाखेरि 42 सालको रिफर्म भनौँ न, विदेशी ब्याङ्कहरूलाई चाहिँ वास्तवमा हङकङलाई चाइनामा फर्किने भएपछि हामी यो चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग उहाँको न्यारेटिभ हो, म यसो एक दिन बसेर कुरा गर्दै थिएँ, अब हामी सेन्टर बन्न सक्छौँ कि भन्ने एउटा थिङ्किङ आयो। अनि सुरुमा चाहिँ पञ्चायतकालको रिफर्महरूमा चाहिँ ब्याङ्कहरूलाई खोल्न त दिने तर जोइन्ट भेन्चरमा थियो। अनि बहुदल आएपछि भएकोमा चाहिँ एक्लै नेपालीले 100% खोल्न पाउने, अनि इन्सुरेन्स सबै खोल्न पाउने भनेर आयो। अहिले तपाईँ वरिपरि हेरेर बस्यो भने चाहिँ फेरि नेपालमा भएको जागिर भनेको त्यही 48देखि 51तिर खोलेको नयाँ सेक्टरमा मात्रै हो। त्यो बेला बिजुलीको पिपीहरू सुरु गऱ्यौँ, ब्याङ्कहरू खोल्न सुरु गऱ्यौँ, हस्पिटल, स्कुलहरू यिनीहरू प्राइभेटाइजेसनमा गइयो होइन। बिमा अहिले यसो चिटिक्क टाई लगाएर हिँड्ने लाख रुपियाँ तलब खान्छु भने लगभग त्यही सेक्टरबाट आएको छ, त्यही प्राइभेटाइजेसन सेक्टर, सरकारदेखि बाहिर पाएको जबहरू चाहिँ होइन। तर हाम्रो फाइनेन्सियल सेक्टर पनि के भने अब जस्तो अब क्राइसिसमा के हुन्छ क्लियर छैन र अहिले आएर त्यसै पनि नयाँ जबहरू हुन बन्द भइसक्यो। तपाईँ पहिला तपाईँले ब्याङ्क खोल्ने पाउँथ्यो, इन्सुरेन्स खोल्ने पाउँथ्यो, फाइनेन्स कम्पनी खोल्ने पाउँथ्यो, हस्पिटल खोल्ने पाउँथ्यो, तपाईँको स्कुल खोल्ने पाउँथ्यो, हाइड्रो पावरको पिपीहरू खोलिएको थियो, एयरलाइन्स खोल्ने पाउँथ्यो, युनिभर्सिटी खोल्ने पाउँथ्यो, अहिले जम्मै बन्द छ। अहिले प्रिटी मच पिपिए पनि बन्द छ क्या, अहिले केही समय त बन्द थियो होइन। त्यो नयाँ जब क्रिएट भइरहेको छैन कि, त्यो भएर तपाईँ लगानी गर्ने ठाउँ कहाँ लगानी गर्ने ठाउँ भनिरहेको थियो नि मान्छेहरूले, प्रिटी मच त्यहाँनिर गेम छ कि है, त्यहाँनिर त्यसको चाहिँ रहस्य छ। सो त्यो भएपछि एनिवे यी सबै चिजहरूमा चाहिँ हामीमा एउटा सर्टेन कन्फ्युजन छ कि हामी अगाडि जाने कहाँ भनेर, कुन सेक्टर समातेर अगाडि बढ्ने भन्ने भएन, कहिले यो समातेर कहिले, तर हामी भनौँ यो समातेर त्यो समातेर मात्रै अगाडि बढ्न सक्दैनौँ। तर हाम्रो थिङ्किङ चाहिँ एकदमै अनस्टेबल भएको छ कि, एकदमै अनस्टेबल भएको छ। र वास्तवमा भन्यो भने मैले गफ गरेको इकोनोमिस्टहरू, पोलिटिसियनहरू सबैले चाहिँ के भने हामी अगेन मैले भने यो बात भन्यो, यो भन्यो, राजा भन्यो, यो भन्यो, जम्मै छ होइन। तर कसैसँग नि के स्पष्टता छैन भने मान्छेले सबैले भनेको फलाना भ्रष्ट छ, म छैन, म गर्छु भन्ने चाहिँ छ। तर के कुरामा स्पष्टता छैन भन्दाखेरि हाम्रो इकोनोमीको रियल ड्राइभर चाहिँ म यो डिरेक्सनमा गयो भने ट्रुली हामी धनी हुन्छ भन्ने चाहिँ एउटा इभिडेन्स सहितको टक कसैले पनि गरेको मैले देख्दिनँ। मैले हामीहरू फ्रेङ्कली यो विचार गोष्ठी भन्नुभयो, it's not a political गोष्ठी होइन, so I have to say this thing होइन, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा। अब अनि फेसिलिटेटरहरूमा तर अब यो ग्रोथ किन भएन भन्दाखेरि यसको ग्रोथको फेसिलिटेटर जसरी चाहिँ एउटा मसिनको चाहिँ तेलहरू हालेर चलाउँछौँ नि, फेसिलिटेटरहरूको समस्या हो कि भन्ने जस्तोमा चाहिँ मलाई लाग्छ होइन। अनि त्यो भनेको के भन्दाखेरि एउटा चाहिँ हाम्रो देशमा वास्तवमा मार्केट भएन। मार्केटहरू तपाईँले हेऱ्यो भने मैले अघि भने 10 सालमा जम्मा 5वटा सहरमा 10,000वटा पपुलेसनभन्दा बढ्ता थियो भनेर भने, 46 सालसम्म पनि हाम्रो देशमा ठुल्ठुलो मार्केटहरू थिएन, भेरी फ्यु। काठमाडौँको पपुलेसन एकदमै बढ्न थालेको त बल्ल नै हो होइन, एकदमै ठुलो जुन इन्डियन चाइनिज स्टाइलको चाहिँ मार्केटहरू हामीले अझै बनाएको छैन कि, बनाउन राम्रो हो नहो भन्ने मान्छे। तर सहरीकरणको चाहिँ जुन समस्या छ नि, अब अहिले आएर 2-3 ठाउँहरू चाहिँ एकदमै ग्रोथ भएको छ। एउटा काठमाडौँ भ्याली आफै भयो, एउटा बुटवल भ्याली भयो, एउटा चितवन भयो, सबभन्दा बढी ग्रोथ रेट भएको हाम्रो त्यही हो। र अरू केही सिटीहरू छ, तर प्योर मार्केटहरू जहाँ चाहिँ हामीले एक्सप्रेसवे बनाउन सकौँ, जहाँबाट बुलेट ट्रेन ल्याउन सक्यौँ होइन। त्यो खालको जुन चाइनिजहरूले गरिरहेको छ नि, तपाईँले एउटा खालि दिमागमा चाइना राख्नुहोस् त, एउटा म तपाईँलाई भन्छु चाइनामा दुईवटा मेजर प्रोजेक्टको कुरा छ कि तिनीहरूले अहिले, एउटा चिन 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 ची भन्छ तिनीहरूले, त्यो बेजिङ, थ्यान्चिन र यो हबे प्रोभिन्सको चाहिँ तिनवटा त्यो जोडेर यो सी जिनपिङले चाहिँ 1000 वर्ष लाग्ने चाहिँ एउटा सिटी बनाउँछु भन्दैछन् कि स्याङ्गान्छु भनेर। त्यो तिनवटा ट्रायङ्गलमा मात्र 15 करोड मान्छे बस्छ उनीहरूको। त्यो 15 करोड बस्ने ठाउँमा त बुलेट ट्रेन पनि भिडका भिड हुन्छ, हामीहरू गयो भने हेऱ्यो भने। अनि यता यो तपाईँको यो कङ्चो हङकङ नजिकैको रिभर डेल्टा जुन छ नि, कङतुङ रिभर डेल्टा, त्यहाँ 30 करोड मान्छेको सिटी बनाएको छ उनीहरूले होइन। त्यसको तुलनामा त्यो इकोनोमी अफ स्केल जुन उनीहरूले जेनेरेट गरेको छ नि त्यहाँनिर, त्यसको तुलनामा हाम्रो सानो सानो सहरहरूले इकोनोमी कहाँबाट ग्रो गराउन सक्छ, हामीले मार्केटहरू कसरी बनाउन सक्छौँ, हामीले जे तपाईँ एडिबी वर्ल्ड ब्याङ्कसँग बस्यो भने त जे कुरा गऱ्यो भने त्यो आइआरआर 10% पुग्दैन भनिन्छ हामीलाई, मान्छे छैन भन्छ, जे कुरा पनि मान्छे छैन तपाईँहरू कसरी पुग्छ भन्छ। यहाँ बुलेट ट्रेन काठमाडौँ तल मेट्रो बनाऊँ, इन्डियामा 20-22 वटा सिटीमा मेट्रो बनिसक्यो, चाइनामा बनिसक्यो, त तपाईँले लोन नदिकन आफ्नो पैसाले बनाउँछु भने त समस्या भएन, तर लोन दिनुहुन्छ भन्यो भने अनि यसो हिसाब गरेर जस्तो लाग्छ हामी जस्तै 20-22 वर्ष केटाले, अनि भन्छ तपाईँहरू आइआरआर पुगिरहेको छैन भनेर। अनि त्यो चाहिँ हामीले त्यो जुन मार्केट जो जुन कुराले विकास गर्ला भनेर सोचेको थियो त्यसमा चाहिँ हाम्रो अलिकति इस्यु छ। र यसमा मेरो आफ्नो विचारमा एउटा मात्र उपाय भनेको हामी आफै ठोकेर जाने हो। जुन काठमाडौँ निजगढको फास्ट ट्र्याक भयो भने मेरो सोचाइमा चाहिँ अनि त्यहाँबाट लुम्बिनी जोड्ने हो हामीले फास्ट ट्र्याकले, त्यहाँबाट लुम्बिनीबाट पोखरा जोड्ने, पोखराबाट काठमाडौँ। पहिलादेखि हामीले क्वाड भनेको थियौँ, यो क्वाड चाहिँ अगाडि बढाउनु। अनि एउटा राम्रो कुरा चाहिँ के भएको छ भने सुदूर पूर्वतिर तपाईँले अहिले काकडभिट्टाबाट इटहरीको चाहिँ 46 अरबको जुन ठेक्का लाग्छ त्यसले एउटा राम्रो रोड बन्दैछ, त्यहाँ 20वटा मेरो चाहिँ 10वटा भन्दा बढ्ता ओभरपासहरू छ, त्यसले 1 घन्टामा लिएर आउँछ भन्ने आशा पनि छ। अहिले एकदमै क्राउडेड छ त्यो। अनि पूर्वतिरको पूर्वी तराईमा चाहिँ अलिकति रोड नेटवर्क राम्रो भएको छ अहिले रिलेटिभली, यो बनाएर भएपछि हुन्छ होइन। त्यो भयो भने अलिकति मार्केट एउटै मार्केट जस्तो हो। मैले एउटामा चाहिँ के भनेको थिएँ भने मेरो आफ्नो एउटा स्टडी छ, जम्मा 10वटा सिटी बनाउँ भन्ने थियो। 10वटा सिटी भनेको एउटा चाहिँ तपाईँको अलमोस्ट जस्तो कोसीमा यति भयो भने एउटा ट्रेन थप्यौँ भने हामीले झापाबाट यो विराटनगरसम्म एउटै सिटी भयो, पुरै मधेस एउटै सिटी हुनसक्छ। अनि दाउनेबाट लोथर एउटै हुन्छ, अनि यो तपाईँको के अरे बुटवल भैरवा कोरिडोर एउटै हुने भयो, अनि हाम्रो कोहलपुरबाट नेपालगञ्जदेखि त्यो एउटै हुने भयो, अनि धनगढीदेखि कैलाली एउटै हुने भयो, अनि काठमाडौँ पोखरा होइन। यसो यो मेजर सिटीहरू चाहिँ यति गराएर अगाडि बढ्ने भने maybe there is way to in मतलब राम्रो मार्केटहरू भएर त्यसले चाहिँ मार्केटले ग्रोथलाई पुस गर्छ भन्ने एउटा मेरो आफ्नै आर्टिकल पनि छ, मैले त्यो पपुलेसनहरू राखेर यो चिजको चाहिँ एउटा बनाउँ भनेर गरेको थिएँ होइन। सो एनिवे मार्केटमा हाम्रो फेसिलिटेटरको रूपमा ग्रोथ गराउन सकेका छैनौँ। अर्को एयरलाइन्स इन्डस्ट्रीहरू चाहिँ हामीले पहिला यो सर्ट टेक अफ एन्ड ल्यान्डिङहरू सुरु गरेको थियो। यो तिब्बतन शरणार्थीहरू लिइसकेपछि चाहिँ यो तपाईँहरूले टोनी हेगेनको एउटा किताब पढ्यो भने पनि थाहा पाउनुहुन्छ, सिक्सटिजमा चाहिँ हामीले एकदमै पुस गरेको चाहिँ यो सानसानो यो ट्विन अटरहरू ल्याएर एयरपोर्टहरू ट्विन बनाएर कनेक्ट गर्न थालेका थियौँ होइन। एयरलाइन्स इन्डस्ट्रीहरूले चाहिँ कम्युनिकेट चाहिँ गर्यो। जस्तो पोखरामा मान्छेले भन्छ भने पोखरामा चाहिँ सबभन्दा पहिला प्लेन आयो, त्यसपछि अनि रोड आयो भन्ने छ होइन। सो ठ्याक्कै रिभर्स, रेल त आएकै छैन, अरू ठाउँमा चाहिँ रेल पहिला जान्छ अनि रोड जान्छ अनि प्लेन जान्छ नि धेरै जसो ठाउँहरूमा। त्यो खालको चाहिँ हाम्रो ग्रोथ भएन, अन्त ठ्याक्कै रिभर्स ग्रोथ टाइपको भयो। प्लेनहरूले अलिअलि इकोनोमिक एजेन्टको रूपमा कति काम गर्न सक्यो त्यो क्लियर छैन प्लेनहरूको, एयरपोर्टहरू यिनीहरूले प्लेनले। तर हामीलाई के छ भन्दाखेरि प्लेनहरू एयरलाइन्सहरूले चाहिँ एटलिस्ट अब उपचार सुपचार गर्न आउनलाई मात्रै काम गरेको छ, तर एयरलाइन्सहरूको पनि फेरि ग्रोथ त्यति राम्रोसँग भएन कि एयरलाइन्स अथवा एयरपोर्टहरूको तपाईँले हेऱ्यो भने, किनभने कहाँ कहाँ लगानी गरेको थियो धेरै जसो ठाउँमा एयरपोर्ट एकदमै बिजोगसँग चलेको छ होइन। त्यसमा म धेरै डिटेलमा नजाउँ। अर्को हाम्रो इरिगेसन, त्यो पनि कृषिको फेसिलिटेटरको मेजर फेसिलिटेटर हो, तर इरिगेसनको 4वटा नेसनल प्रोजेक्ट छ, प्राइभेट प्रोजेक्ट, सबैमा प्रोग्रेस राम्रो भएको छैन हाम्रो। तपाईँहरूले हेर्नुभयो भने राष्ट्रिय गौरवको योजनाहरूमा गएर हेर्नु 4वटा सबैमा हामीले प्रोग्रेस देखाउन सकिरहेको छैन त्यो फेसिलिटीहरूमा, त्यसमा हामीले काम गर्नुपर्ने छ। सबभन्दा मेन अहिले इस्यु भएको चाहिँ हाइवेहरू हो। काठमाडौँ आउने रोड अहिले लगभग सबै ध्वस्त छ र यो वर्षमा सायद धेरै मान्छेहरू मर्छ पनि होला। त्यो हुँदाहुँदै पनि अहिले हाम्रो सरकारको अस्ति आफ्नै सरकारले गरेको इभ्यालुएसनमा भौतिक पूर्वाधार मन्त्रालय सबैभन्दा तल 7% कि कति छ भन्नु, सबभन्दा कम प्रोग्रेस उहाँहरूको होइन। त्यसले गर्दाखेरि के भने यो हाइवेमा हामीले प्रोग्रेस देखाउन सकेन। यो सबैले कहाँ जोड्छ कहाँ हिट गर्छ भने तपाईँ बिजनेस गर्ने हो भने तपाईँसँग मार्केट, तपाईँसँग ग्रोथ हुन सक्ने ठाउँ हुन्छ हुँदैन, त्यो नभयो भने कसरी इकोनोमी अगाडि बढ्छ भन्ने हो होइन। त्यो अब यसमा चाहिँ के भने यी सबैको यो मैले जुन तपाईँले चारवटा फेसिलिटेटरहरूको कुरा गरेँ, यो किन यस्तो भइरहेको छ त? म एउटा सानो तपाईँलाई चाहिँ हाइवेहरू किन बन्दैन, किन हाम्रो देशको चाहिँ प्रोग्रेसहरू ठ्याक्कै सोचे जस्तो रूपमा अगाडि बढाउन सकेका छैन भन्दाखेरि चाहिँ म तिन चारवटा यसको चाहिँ अन्डरलाइन कजहरू तपाईँहरूलाई भन्छु जसले चाहिँ यो असर पारेको छ, होइन। एउटा हामीले यसको साइकल हुन्छ कि जस्तो एउटा ठुलो रोड बनाउँ भन्यो भने यसको साइकल हुन्छ। हामीले स्रोत खोज्ने मामलामा हामीलाई एकदमै समस्या भइरहेको छ। कहाँबाट लिएर आउने? एउटा एक्सप्रेस वे काठमाडौँबाट पोखराको एक्सप्रेस वे पैसा लिएर आउँछु भन्यो भने हाम्रो कन्फ्युजन त्यही छ कि एउटा चाहिँ चाइनिजहरूसँग पैसा लिनुहुन्छ कि हुँदैन भन्ने बेकारको विवाद छ हामीसँग। एउटा अहिलेसम्म हामीले के गरिरहेका छौँ भने हाम्रो 8.5 अरब डलर विदेशी ऋण छ, लगभग सबै 80% चाहिँ हामीले एडिबी र वर्ल्ड ब्याङ्कबाट ल्याएको छौँ। त्यसको मेन कारण के भन्दाखेरि ब्याज दर कम छ, ब्याज दर एकदमै कम छ, 0.69% जस्तो। अहिले हाम्रो एभरेज चाहिँ 0.7% होला। हाम्रो अहिलेको जुन 8.5 अरब डलरको लोन छ त्यसको एभरेज इन्ट्रेस्ट रेट चाहिँ बेसिकली 0.7 को अराउन्डमा छ, होइन। अब तर समस्या के भइदियो भन्दाखेरि तपाईँ जस्तो एडिबीसँग हामीले लोन लिएर नारायणघाट बुटवल बनाउन थाल्यौँ, स्थिति के छ देखिएको छ। एडिबीसँग 50 अरब लोन जति लिएर मेलम्ची बनायौँ, स्थिति के छ देखिएको छ। उनीहरूले हामीलाई सिरियसली टेक्नोलोजिकल्ली हेल्प गरिराखेको छैन। त्योभन्दा बरु अलिक धेरै ब्याज दर लिएर आफैले राम्रो बनाउन सकिन्छ कि पऱ्यो भने एकदमै बनाएर दिने बेलामा बनाएर दिने मेकानिजम अर्को छ कि, होइन। त्यसमा चाहिँ हामीले अब सोच्नुपर्ने हो कि त्यही जुन हामीले रिलायन्स गरेर, किन जनताको अहिले अपेक्षा एकदमै धेरै भयो कि जस्तो मलाई के लाग्छ भने पोखराबाट बुटवलको एक्सप्रेसवे बनाउने भन्यो भने म सस्तो ब्याज दरमा जाउँ कि बरु महँगो तिरेर पनि 2 वर्षमा भ्याउँ, होइन। यी कुराहरूमा चाहिँ हामीले एकदमै सोच्नुपर्ने भएको छ। अहिले 80% हाम्रो लोन त्यही दुईवटा निकायको छ, हाम्रो उनीहरूमाथि रिलायन्स छ, तर यिनीहरूको पर्फर्मेन्स राम्रो छैन, होइन। उनीहरूले हाम्रो देशमा जुन रूपमा काम गरिराखेका छ, they are good friends, हाम्रो राम्रो साथीहरू हो, उनीहरूलाई हामीले नराम्रो भन्ने केही छैन। तर यो एक्सपेरिमेन्ट चाहिँ कति चल्छ त्यो क्लियर छैन, होइन। त्यो अन्तर्राष्ट्रिय स्रोत भने के हो त, कहाँबाट पैसा ल्याउने भन्नेमा चाहिँ हाम्रो तपाईँले हेरिराख्नुभयो भने इन्डियनको 1 अरब डलरको त्यो क्रेडिट लाइन छ हामीसँग, होइन। अथवा चाइनिजहरूले यो लिन्छ पैसा लिने भने हामी नलिने भनिरहेका छौँ, होइन। तर अब यो हामीले एक दिन बसेर सोच्नुपर्ने के छ भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय स्रोत पैसा कहाँबाट ल्याउँछ विकास गर्नलाई? ड्याङडुङ ल्याएर मेट्रो बनाउँछु, एक्सप्रेसवे बनाउँछु भने त्यसको स्रोत के हो? त्यसमा हामी कति विवाद गर्ने? जस्तै एमसिसीमै हामी विवाद गऱ्यौँ धेरै, कति जायज थियो कति नाजायज थियो, भनिएका कुराहरू कति सत्य थियो होला, आर्मी आउँछदेखि लिएर दुनियाँ कुराहरू भन्ने नि, मतलब यी जम्मै कुराहरू त्यो not true, होइन। सो यी कुराहरूमा चाहिँ एक दिन हामी बसेर चाहिँ सबैको एउटा कन्सेन्सस हुन जरुरत छ कि हामीलाई चाहिने विकासको पैसा ल्याउने कहाँबाट, होइन। त्यो एउटा भयो हाम्रो, त्यसमा कन्फ्युजन भयो। अर्को हाम्रो कन्ट्र्याक्टर निर्माण व्यवसायहरू सेलेक्सन गर्नमा हामीलाई एकदमै समस्या भइरहेछ। चाइनिजहरूको विकास कस्तो छ भने चाइनिजहरूले भनेको बेलामा ठ्याक्क रोड बनाएर दिन सक्ने भएको छ अहिले। 10% 20% भन्दा फरक पर्दैन भन्छ उनीहरूको इस्टिमेट। यति समयमा यति रुपियाँमा गर्छु भने चाहिँ लगभग त्यसको 10-20%मा गर्छ। त्यो क्षमता डेभलप गऱ्यो भने चाइनिजले चाहिँ तपाईँको 20-30 वर्षमा त्यस्तो इन्फ्रास्ट्रक्चरहरू बनायो, रोडहरू बनायो। इन्डियनहरू पनि अहिले त्यही भनिरहेको छ, भनेको बेलामा रोड बनाउन सक्ने क्षमता हो। हाम्रो के भयो, एउटा ठेकदार दिएको छ, त्यो ठेकदार गायब भयो भन्छ, होइन। मेबी हामीले आफ्नै देशको ठेकदारहरू निर्माण व्यवसायहरू बनाउनु पर्ने बेला भएको छ, होइन। जुन रूपमा हामीले बनाउनु पर्ने थियो, पहिला हामीले केही सरकारी निकायहरू गरेका थियौँ, एनसिसिएनहरू, त्यो फेरि खारेज गऱ्यौँ, त्यो पनि सायद रिइभ्यालुएट गर्नु पर्ला, होइन। म मेरै घर, मै उपाध्यक्ष हुँदाखेरि मेरो घर यो भैँसेपाटीमा जाने ठाउँमा चाहिँ 6 वर्षदेखि पैसा दिएको छ, 2 किलोमिटर रोड पिच भएको छैन। त्यही मन्त्रीहरू सबै बसेका छन्, सबै बस्ने ठाउँ हो, भौतिकै मन्त्री त्यहीँ बस्थे, काम भएको छैन। के भयो भने निर्माण व्यवसाय छैन भन्छ, होइन। त्यो भएको हुनाले अब यसरी यतिसम्म परनिर्भरतामा हाम्रो विकास हुँदैन। विकास एउटा इन्डियामा अथवा चाइनाको एउटा गाउँमा बसेको ठेकदारमा चाहिँ आधारित हुने हो। हाम्रो कोर कोर ठेक्काहरू भने हामी अगाडि बढ्न सक्दैनौँ, होइन। आफ्नै ठेकदारहरू, आफ्नै निर्माण व्यवसायहरू बनाएर क्षमतावान बनाएर पर्दाखेरि न्याक्न सक्ने क्षमता नबनेसम्म यो हाइवेहरू बन्न सक्ने स्थिति देखिएन। र अर्को कुरो के भने अगेन म यो चाइनिजहरूको एउटा उक्ति छ कि यो कालो बिरालो सेतो बिरालो मतलब छैन, मुसा मार्न सक्ने बिरालो काम लाग्छ भन्छ कि उनीहरूले। त्यो भनेको आर्मी होस्, पुलिस होस्, होइन, जसले बनाउँछ बनाओस्, तर राम्रो देशमा होइन राम्रो रोड चाहिँ बनाएर देखाओस्। किन रोड बनाएको हेर्नु, रोड बनिसकेपछि राजनीति गर्ने अरू मुद्दा हुन्छ क्या। यो रोड बनाइहाल्यो यसले चुनाव जित्छ भन्ने पनि होइन।
हाम्रो विमलेन्द्र दाईलाई कहिलेकाहीँ हामीले जिस्काउँथ्यौँ कि उहाँले 6 लेनको रोड बनाउनु भयो, चुनाव हार्नुभयो भनेर धनुषामा, होइन। त्यो चाहिँ विकास विकास भनेर चाहिँ सबैले युज गर्ने चिज हो, यसैले काम गर्दैमा कसैले चुनाव जित्छ भन्ने पनि होइन। त्यसपछि धेरै मुद्दाहरू भइराखेका हुन्छ कि जीवित हुन्छ, तर काम त हुनु पऱ्यो, काम हुनु पऱ्यो, काम भइराखेको छैन, होइन। अनि यसमा हाम्रो एकदमै विकनेस अहिले देखिएको छ। तेस्रो, म्यानेजरहरू सेलेक्सन गर्ने कुरामा हामीलाई एकदमै समस्या भयो। यो धेरै प्रोजेक्टहरूको चाहिँ ठ्याक्कै अब तपाईँहरूले देख्नुभयो होला, होइन, आयोजना सफलतापूर्वक सम्पन्न गरेर दिने म्यानेजरहरू हामीसँग एकदमै कम भयो। तपाईँ पञ्चायतकालको बजेटहरू हेर्नुभयो भने पनि त्यो बेलाको एकदमै किन विकास ढिलो भयो, किन विकास ढिलो भयो भन्दाखेरि हामीले यो प्रोजेक्ट म्यानेजरहरूको ह्यान्डलिङलाई चाहिँ बनाइ बनाइ गरेका छौँ, होइन। एउटा चाहिँ यो कोलोनीको यो निकासाहरू पाउँथ्यो 40-45 सालतिरको बजेटहरूमा तपाईँले हेर्नुभयो भने धेरै। अर्को चाहिँ यो आयोजना चिफहरूको बारेमा के हामीले गतिलो मान्छेहरू सेलेक्ट गराउन नसक्ने, सबै बनसुनमा गर्न सक्ने, बनसुनमा राख्ने, क्षमता भएकोलाई अर्को ठुलो प्रोजेक्ट दिने, त्यो नगर्ने, यस्तो यस्तो भइरहेको थियो पहिल्यैदेखि नै, होइन। अहिले पनि लगभग त्यही भएको हुनाले मान्छेले राम्रो काम गरेको रिवार्ड पाउँछ भन्ने विश्वास नभइरहेको बेलामा राम्रो म्यानेजरहरू हामीले निकाल्न सकेका छैन, होइन। भौतिकको मेजर इस्यु नै त्यही हो, पर्फर्मेन्समा आधारित प्रमोसनहरू भइरहेको छैन, होइन। त्यसले गर्दा तपाईँले राम्रो राम्रो फन्ड ल्याउन सकिराख्नु भएको छैन, राम्रो कन्ट्र्याक्टर ल्याउन सक्नु भएको छैन, राम्रो म्यानेजर ल्याउन सक्नु भएको छैन। र फाइनल म तपाईँलाई के भन्छु भने यी प्रोजेक्टहरू नहुनुमा 5वटा मुद्दाहरू भनेको एउटा चाहिँ तपाईँ सबै ठाउँको रोडहरू किन ढिलो भएको छ भन्यो भने जम्मा अहिले 5वटा मुद्दा फेला पर्नुहुन्छ लगभग सबै ठाउँमा, होइन। एउटा जग्गा अधिग्रहणको मुद्दा, अर्को कम्पेन्सेसनको मुद्दा, एउटा वनको मुद्दा, वनले जहाँ पनि एउटा यो रुख रोप्यो त्यो रुख रोप्यो भन्छ, अर्को यो नदीजन्य सामग्रीहरू गिटी बालुवा दिने बेलामा सबैले लफडा गर्छ, होइन। र अर्को चाहिँ यो इन्टरनेसनल फन्डहरूसँग राख्नुपर्ने यो काउन्टर पार्ट फन्डको मुद्दा। यो 5वटा मुद्दा तपाईँ जहाँ जानुभयो सर, मैले त्यो युटिलिटीमा चाहिँ खानेपानी के अरे त्यो युटिलिटी सार्ने भन्ने एउटा मैले त्यहाँनिर भन्ने बिर्सेँ अघि भनेकोमा, बिजुलीको पुलदेखि लिएर सबै युटिलिटी त्यो खानेपानीहरू सबै त्यसमा चाहिँ एउटा इस्यु आउँछ। So you can put it 6, होइन, त्यो भयो। अब यसलाई चाहिँ हामी अगाडिको सोल्युसन के हो भन्दाखेरि मलाई अघि मैले क्विकली भने जस्तै हामीसँग अहिलेको स्थिति के छ भने अब अहिलेको अर्थतन्त्र के छ भने म क्विकली भन्छु, होइन। हामी अलिकति अप्ठ्यारोमा पनि छौँ, मैले तपाईँहरू सबैले सुन्नुभयो होला। भयो कि भने 64 सालमा हामीले राजस्व 107 अरब रुपियाँ उठाउँथ्यौँ। 64बाट 74मा आउँदाखेरि हाम्रो देशको सबभन्दा राजस्वको हिसाबले सबभन्दा गोल्डन पिरियड हो। 10 वर्षमा 107 अरबबाट 633 अरब उठायौँ, उनको 5 गुणा बढ्यो राजस्व। तर 74 सालबाट अहिले आउँदाखेरि त्यो 633को डबल पनि भएको छैन, 7 वर्षमा डबल पनि भएन। पहिलाको 10 वर्षमा जुन रूपमा बढाएको थियो अहिले बढाएको छैन राजस्व। तर 74 सालबाट अहिले आउँदाखेरि हाम्रो ऋण, वैदेशिक ऋण 7 खरबबाट अहिले 26 खरब पुगेको छ। तपाईँको इन्कम नबढ्ने र ऋण त्यसरी 4 गुणा बढ्ने हो भने तपाईँको हालत के हुन्छ? कुनै पनि उद्योग खोल्ने मान्छेको हालत के हुन्छ, होइन? र अहिले अब वैदेशिक अनुदानहरू त मेरो विचारमा ढिलो चाँडो कुरा हो, अब बेलायतले पनि बन्द गर्ने हो, तर वैदेशिक अनुदान हाम्रो देशमा अहिले धेरै छैन, अनुदानैमा टेन्सन त लिनु पर्दैन, होइन। अमेरिका बन्द गर्यो, बेलायतले गर्दा दुईवटा छिमेकीले चाहिँ दिइराख्ला, जतिसुकै दुःख भयो भने छिमेकी चाहिने चिज हो, उनीहरूले पनि गर्छन्, होइन। तर मलाई अरू देशहरूले चाहिँ अब ढिलो चाँडो बन्द गर्छ जस्तो मलाई लाग्छ, होइन। अब दिने अमाउन्ट पनि धेरै छैन, बेलायत पनि सानो भइसक्यो, गरिब भइसक्यो उनीहरू, युरोपहरूबाट, होइन, उनीहरू पनि आफ्नै आर्थिक रूपमा समस्या भइसक्यो उनीहरू। अमेरिका र चाइना हो मेजर अहिले इकोनोमिक पावर, होइन। मलाई लाग्छ अनुदानमा आधारित भएर हामीले हाम्रो भविष्य बनाउनेतिर लाग्नुपर्ने हुँदैन। अब चिन भारत सबैसँग अनुदानको कुरो नगरौँ भन्छु म, होइन। बसेर हामीलाई मार्केटमा सहयोग गर्नुहोस्, बरु जे गर्ने हो साथी हो। हेर्नु, छिमेकीसँग कहिले झगडा गर्नु हुँदैन, जस्तो सुकै 1 रुपियाँ नदिए नै छिमेकी भने छिमेकी हो। तपाईँकै घरमा नि छेउको छिमेकीले दुःख दिन सक्छ, छिमेकीले दुःख दिन पऱ्यो भने अरू केही गर्नु पर्दैन, दिनदिनै तपाईँतिर बसेर धारे हात लगाएर फर्किने हुन्छ कि त्यो तपाईँको मेन्टालिटी अर्को बनाइन्छ नि त तपाईँलाई, होइन। त्यही भएर छिमेकीसँग कहिले अप्ठ्यारो बनाउने रिलेसन राख्नु हुँदैन हामीले। र अर्थतन्त्रमा पनि त्यही हो। र हामी चिन र भारतको हामी बिचमा बसिन्जेलसम्म चाहिँ I think will be fine, होइन। उनीहरूसँग राम्रो रिलेसन राखौँ। अनुदानहरूमा भएन, अब हामीले चाहिँ आन्तरिक रूपमा कसरी पैसा उठाउने, हाम्रो देशकै पैसा। अहिले सबैभन्दा एउटा आशा भनेको कहाँ छ भने हामीसँग 64-65 खरब रुपियाँ ब्याङ्कमा डिपोजिट छ, 52 खरब जतिको लोन छ। यदि ब्याङ्किङ सेक्टर टोटल्ली ध्वस्त भइसकेको छैन भने, एनपिएल हाई भएको छैन भने त्यहाँ पैसा छ हामीसँग, होइन, त्यहाँ पैसा छ। त्यो मान्छेलाई चाहिँ कस्तो हुन्छ भने त्यो पैसा कहाँ लगानी गर्ने भन्ने बाटो देखाउनुपर्छ। हामीले सडकहरू राम्रो बनाउन सक्छौँ, विदेशी मुद्रा हामीसँग छ अहिले 17 अरब डलर जति, तर ऋण धेरै भएको हुनाले गभर्मेन्ट चाहिँ न्याकिएर बसेको छ यसरी, होइन। तपाईँको उस्तै पऱ्यो भने हामीलाई वृद्ध भत्ताको लागि पैसा नपुग्न सक्छ होइन, किनभने तपाईँको 10 खरब 12 खरबले चल्ने स्थिति छैन, 25 खरब लोन र 10 खरब 12 खरब भेरी डेन्जरस सिचुएसन। यदि हामीले तुरुन्तै राजस्व बढाउन सकेनौँ भने हामीलाई रियल अप्ठ्यारो सिचुएसन छ अहिले तपाईँहरूलाई। तर त्यो भनेको सरकारलाई हो, सरकारले बनाउने रोड नबन्ला, पुल नबन्ला, सरकारलाई त्यो अवस्थामा छ। सरकारले पोलिसीहरूबाट कसरी हुन्छ, जनतासँग पैसा छ किनभने डिपोजिटमा देखिन्छ, सरकार एकदमै अप्ठ्यारोमा र अन्य मनस्क स्थितिमा छ। अनि यसको वे आउट भनेको जस्तो 48 सालमा पनि हामीले आर्थिक वृद्धि निकालेको पोलिसीले हो। सरकार त जम्मा हाम्रो इकोनोमीको 10-20% भाग मात्रै हो, बाँकी त जनता हो। जनताले खर्च गर्न सक्ने वातावरण बनाइदिनु पर्ने भएको छ। अनि अघि मैले भने तपाईँ ब्याङ्क खोल, इन्सुरेन्स खोल, जे खोले नि खोल गर भनेर छोडिदियो भने इकोनोमी ग्रोथ हुने भयो अनि राजस्व पनि आउने भयो। यता पनि दिन्न त्यता पनि दिन्न, किता काट्ने बन्द गर्ने, तपाईँको होइन स्कुल हस्पिटल केही पनि खोल्न दिन्न, तपाईँलाई म केही पनि गर्नु दिन्न, ब्याङ्क खोल्न दिन्न, इन्सुरेन्स कम्पनी खोल्न दिन्न, फाइनेन्स कम्पनी खोल्न दिन्न, एयरलाइन्स कम्पनी दिन्न, फ्याक्ट्री खोल्न दिन्न, युनिभर्सिटी खोल्न दिन्न। अहिले के के छ पहिले 48 साल अनि पिपिए गर्न दिन्न भनेपछि अनि जनताले पैसा हाल्छ कहाँ? होइन, त्यही भएर पैसा पैसामै बसेको छ डिपोजिटमा, ऋण ऋणै बढिरहेको छ, सरकार अगाडि बढ्न सकेका छैन। अहिलेको अर्थतन्त्र लगभग यही स्टोरी हो। मैले तपाईँहरूलाई कति बुझाउन सकेँ होइन, जस्ट सिम्पल हो। यसमा हामी असफल भयो। अब उद्योगमा जाउँ होइन, उद्योगको के छ भने यो उद्योगको हाम्रो एउटा लामो स्टोरी छ। म एकदम क्विकली मलाई के फिल हुन्छ भने हामीले 1923मा चन्द्र शमशेरको पालामा हामी स्वतन्त्र राष्ट्र जस्तो भएको होइन। इन्डियाले तपाईँहरूलाई थाहा छ, ब्रिटिसहरूले हामीलाई एक्नोलेज गरेर गरेको अस्ति भर्खरै 100 वर्ष भनेर हामीले मनायो पनि। त्योभन्दा अगाडि राणाजीहरूले चाहिँ लगभग के भन्थ्यो भने कलकत्ताबाट पनि हामीलाई ट्याक्स लगाउँथ्यो, यहाँ पनि ट्याक्स डबल ट्याक्सेसन जस्तो थियो कि। अनि केही चिजको चाहिँ यहाँ आएर हामीले ट्याक्स फर्काइदिनु मात्रै थियो होइन, उनीहरूले इभ्यालुएट गरेर राणाकालमा त्यो थियो होइन। त्यसपछि चाहिँ हामीले कलकत्तामा ट्याक्स तिर्नु परेन, ब्रिटिसहरूले हामीलाई फर्स्ट वर्ल्ड वारको कन्ट्रिब्युसन पछि एउटा छोडिदिएको चाहिँ कलकत्तामा ट्याक्स तिर्नु नपर्ने, एकपटक मात्रै तिरे पुग्ने भयो। त्यो बेला जापान बल्ल राइज भइरहेको थियो र धेरै राणाकालीन हाम्रो रुलरहरूले चाहिँ के भन्थ्यो भने हामीलाई ल्यान्डलक्ड कन्ट्री भएर हामी उद्योग अगाडि बढाउन सकेनौँ, तर हामी पनि त सक्थ्यौँ, हामीलाई र मेटेरियल संसारभरि जहाँबाट ल्याउन दियो भने पनि हामीले गर्न मतलब ल्याउन पाउने हो भने हाम्रोमा उद्योग खोल्न सक्थ्यौँ भन्ने थियो। तर सडनली हामीलाई सबभन्दा एउटा स्याड कुरो के भयो भने चन्द्र शमशेरको पालामा त्यो बेला जापान एकदमै राइज गरिरहेको, एकदम सस्तो सस्तोमा सामान पाउन थाल्यो हामीले। अब रुलरहरूलाई के हुन्छ भन्दाखेरि तपाईँ त्यो बेलामा एकाधिकार सेकाधिकार दुनियाँ योबाट पैसा कमाउने बाटो दुनियाँ हुन्छ, सुरुको आयात गऱ्यो भने सट्ट पैसा आयो, तपाईँ आफ्नो मान्छेले ल तँले रहेछ भनेर चाहिँ एकाधिकार दिइदियो भयो। अब कहाँ फ्याक्ट्री खोल्नेतिर लाग्ने, फ्याक्ट्री खोल्न आइडिया पनि छैन भनेपछि त्यो 10-15 वर्ष चाहिँ इनफ्याक्ट भीम शमशेरको पालालाई हामीले कहिलेकाहीँ तपाईँले हेऱ्यो भने हिस्ट्रीमा चाहिँ एकदम यो के अरे राम राज्य जस्तो भन्छौँ कि, किन भन्दा भीम शमशेरले चाहिँ यो सबै लफडामा के पर्नु, कपडा सपडा सबैको ट्याक्स घटाइदिए। त्यो बेलामा अमेरिकामा 1929को यो संसारभरि नै एकदम क्राइसिस भएको थियो, सबै चिज सस्तो भएको थियो, नेपालमा ल्याउन सामान ल्याउन एकदमै सस्तो बनाइदियो होइन भीम शमशेरको पालामा। त्यो भएपछि हाम्रो देशमा उद्योग धन्दाहरू भएन। र तपाईँहरूको एउटा नाइस के छ भने बालकृष्ण समको यो मेरो कविताको आराधन भन्ने एउटा किताब नाइस त्यो पढ्नुभयो होला, यसो फुर्सद भयो भने भेरी नाइस होइन। जुद्ध शमशेर आएपछि चाहिँ उसले के भन्छ भने यो यसरी हामी देश यसरी चलाएर चल्दैन, अब औद्योगिकरण गर्नु पऱ्यो। त्यो बेला जापानको स्टोरी चाहिँ राणाहरू सबैलाई थाहा थियो। जापान बेला त्यो बेला पनि हामी नेपालीहरू के भने भन्ने बेला 7 सालभन्दा अगाडि हाम्रो देश बन्द थियो भन्थ्यो, तर विदेशी यहाँ आउनु मात्रै बन्द हो, हाम्रो मान्छे त सारा संसार पुगिसकेको थियो, आर्मीमा लगाएर कहाँ कहाँ पुगेको थियो। तपाईँ देव शमशेरले मान्छेलाई चाहिँ जापान पठायो नि त, उनीलाई थाहा थियो नि त जापान राइज गरिरहेको छ भनेर होइन। अनि तपाईँको 30sमा जब चन्द्र शमशेर के अरे जुद्ध शमशेर आयो, उनले चाहिँ के भन्यो भने यो देश अब म फ्याक्ट्रीहरू खोल्ने, औद्योगिकरण गर्ने, उद्योग अगाडि बढाउँ भने एकदमै जोसमा चाहिँ बालकृष्ण समले भन्छ कि सिकार खेलिरहेको बेला ए बाले तँ चाहिँ कानपुर जा र कपडा कसरी बनाउँदैछ सिक भनेको छ कि। त्यो बेलामा सबै के भने अब वरिपरि जो आफ्नो भाइ भाताहरूलाई पनि ट्रस्ट गर्ने हो सुरुमा त, अनि उद्योग खोल्ने भने। अनि राणाजीहरूको चाहिँ एउटा के भ्यालु भयो भने तपाईँले विराटनगरमा हामीले उद्योग खोल्यौँ होइन, सुरुमा जुट के के थियो, म्याच फ्याक्ट्री होइन, म्याच जुट सुगर, ए हामीलाई चाहिने के चिनी चाहियो, नुन चाहियो, अब नुन त फ्याक्ट्री खोलेन, सलाई चाहियो होइन, आफ्नै देशमा छ भने त्यसरी गरेर त हो नि। तर जुट इम्पोर्टेन्ट, जुट चाहिँ इम्पोर्टेन्ट थियो। तर राणाजीहरूले के गर्यो भने एउटा चाहिँ धेरैजसो म्यानेजरहरू उनीहरूले कलकत्ताबाट लिएर आएको थियो ब्रिटिसहरूले। अब एउटा स्याड हाम्रो कन्ट्रीमा के भइदियो भने त्यो एउटा दुःखको एउटा घटना चाहिँ के भने 2003-4 सालमा हाम्रो देशको सबै राजनीतिक दलहरूले चाहिँ सङ्गठन कहाँ बनायो, विराटनगर जुट मिलहरूतिर हामीले के न्यारेटिभ बनायो भने यो जम्मै यो शोषकहरूको हो भन्ने भयो, बुझ्नु? सबै काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी, हामी सबै त्यहीँ बनेको त्यो बेलामा। अब 7 साल आउने बित्तिकै चाहिँ हामीले वास्तवमा त्यो उद्योग चलाउने मान्छेहरूको लागि चाहिँ कम्पनी ऐन त्यो बेलामा एमेन्डमेन्ट गरिदिएको छ कि अब राणाजीहरू भागे। तपाईँ 2003-04 सालमा चाहिँ विराटनगर जुट मिलले 100% भन्दा बढ्ता डिभिडेन्ड दिएको थियो। त्यो बेलामा यहाँ पनि सेयर किन्नेहरूको मारामार थियो, बुझ्नु कि भएन? त्यो बेला पहिलाको यसो सोध्नुभयो भने थाहा हुन्छ त्यो कुराहरू। नभए भीमबहादुर पाण्डेले राम्रोसँग लेख्नु भएको छ कुरा, महेश रेग्मीले लेख्नु भएको छ, यो मैले भने होइन। त्यो बेलाको इकोनोमी ग्रो भइरहेको थियो। सडनली हामीले के भने यो कलकत्ताबाट आउने मारवाडीहरू, यो चिमरियाहरू, कजरियाहरू, के केहरू थिए, म्यानेजरहरू थिए, यिनीहरू राणाको मान्छेहरू हो भन्ने भयो। राणाहरू भागेर कतिपय इन्डिया गइहाले। उनीहरू पहिला पो जुद्ध शमशेर महाराजले भनेपछि हामीलाई चल्छ भनेर उनीहरू त्यो कन्फिडेन्सले आएको थिए। अब डेमोक्रेसी आयो, हामीले त्यहाँ उनीहरूलाई प्रोटेक्ट गर्न सकेनौँ र कडा कडा रेगुलेसन ल्यायो। प्रिटी मच 2010 सालपछि विराटनगरको इन्डस्ट्रियलाइजेसन खत्तम भयो। प्रिटी मच गेम त्यही हो, बुझ्नु कि भएन? कसैले किन उद्योगपतिहरूलाई यो बात त्यो बात छैन, मतलब छैन। तपाईँ चाइनामा गएर उद्योग खोल्छ मान्छेले, अहिले नर्थ कोरियाले खोल्दियो भने तुरन्तै जान्छ मान्छे, बुझ्नु कि भएन? किन भन्दा तपाईँको मान्छेले पहिलो खोज्ने के भने सब बादहरू ठिक छ, तर मेरो सम्पत्ति प्रोडक्सन हुन्छ कि हुँदैन, मलाई सुरक्षा दिन्छ कि दिँदैन, मलाई रिटर्न पाउँछ कि पाउँदैन। रिटर्न पायो भने हामी नेपाली नै साउथ सुडानमा बिजनेस गर्न पुग्यो, बुझ्नु भएन? त्यो सेन्समा चाहिँ अनि 2010 सालमा हाम्रो त्यो उद्योगको फर्स्ट फेज गयो। अनि पञ्चायतको स्टार्टिङमा चाहिँ कृतिनिधि विष्टहरूको पालामै लगभग हामीले के एउटा आइडिया फिल गरेका थियौँ भने हाम्रो देशको अब औद्योगिकरण अरू ठुल्ठुला गफहरू हुँदैन, उद्योग हुने भनेको हाम्रो देशमा आधारित कच्चा पदार्थबाट मात्र हो। अब बाहिरबाट कच्चा पदार्थ ल्याएर फेरि इन्डियासँग कम्पिटिसन गर्नु सक्दैनौँ, उहाँबाट ल्यायो भने केही नभए ट्रान्सपोर्टेसन कस्टले हामीलाई डुबाउँछ, होइन? अनि एउटा चितवनको डिजाइन चाहिँ हामीले लगभग त्यो सेन्समा नै गरेको छ कि चितवन तपाईँहरूले हेर्नुभयो भने पूर्व चितवन हामीले यो 13 सालमा खोल्यौँ। खोल्दाखेरि चाहिँ त्यहाँ फ्याक्ट्री खोल्ने, मेरो बाहरू त्यहाँ 4 बिघा जमिन लिएर गयो, 20 रुपियाँमा चाहिँ 4 बिघा हो। त्यहाँ 25 बिघा र त्यो ठुल्ठुलो मौजाहरू चाहिँ म उद्योग खोल्छु भन्नेहरूलाई दिएँ, जसले कृषिमा आधारित उद्योग खोल्छु भने त्यो उद्योगलाई बजार चाहियो, दुईवटा बजार, यो अम्लेगञ्जसम्म आएको रेल पूर्व चितवनसम्म तान्ने, त्यसपछि तपाईँको हेटौँडाबाट काठमाडौँ आउने रोड बन्यो, 13 सालमा बनेर भ्यायो, तपाईँहरूलाई थाहा छ त्रिभुवन राजपथ। बाँकी उत्पादन छ भने कि काठमाडौँमा बेच्ने कि इन्डिया बेच्ने, त्यहाँ चाहिने बिजुली चाहिँ देवीघाटमा त्रिशुलीबाट बनाएर ट्रान्समिसन लिएर जाने। सो एउटा कम्प्लिकेटेड राम्रो नाइस स्टोरी बनाएको थियो। किसान पनि भयो त्यहाँनिर, रोड पनि भयो, हेटौँडाबाट नारायणघाटको रोड अमेरिकनहरूले बनाइदिएको थियो त्यो बेलामा, तपाईँलाई थाहा छ। कृषि उद्योग पनि बन्यो, उद्योग बनेन, के अरे कृषि क्याम्पसहरू पनि बनेपछि तर त्यहाँ उद्योग चाहिँ बनेन, होइन? सो उद्योगमा हाम्रो स्टोरी के भयो भने अनि 30 सालतिर तपाईँहरूले हेऱ्यो भने हामीले के भन्यो भने दुईवटा काम गरौँ भन्ने भयो। एउटा सिमेन्ट फ्याक्ट्री, सिमेन्टको हाम्रै लाइमस्टोन टन्न छ भन्ने भयो। त्यही भएर जतिखेर हेटौँडा सिमेन्ट होइन 32 सालमा हामीले बनायौँ, त्यो बन्दाखेरि चाहिँ हामीले वास्तवमा हाम्रो देश चेन्ज भयो भन्ने थियो। मेरो उमेर अथवा मभन्दा बुढो तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले पहिला देखेको नेपाल भनेको फुसे फुसको घर थियो सबैको, हामी इँटा र माटोको घरहरू हो। 40 सालमा हामीले 40-41 सालमा चाहिँ अर्को सिमेन्ट फ्याक्ट्री भयो। पछि 49 सालमा पनि हाम्रो कस्तो भने 26 अरबको बजेट गराउँदाखेरि 1 अरब 20 करोड थियो, निजीकरण गर्ने भन्दा पनि उदयपुर सिमेन्टलाई हालेको थियौँ हामीले, होइन? के भन्दा यी सिमेन्ट फ्याक्ट्रीले हाम्रो देशलाई चेन्ज गर्छ भन्ने विश्वास थियो, है। घर चाहिँ अहिले सिमेन्टको बन्यो, राम्रो भयो, तर सिमेन्ट फ्याक्ट्रीहरू पनि राइज भयो। पहिलोपटक इन्डिया बेच्यौँ पनि अस्ति सिमेन्ट, तर जुन रूपमा हामीले उद्योगीकरण हुन्छ भनेको थियौँ, उद्योगबाट यो देश चेन्ज हुन्छ भनेको थियौँ नि, त्यो ठाउँमा हामी अझै पुग्न सकेका छैनौँ। हामीलाई ठ्याक्कै के गर्ने भन्ने कुरो क्ल्यारिटी भएको छैन। र एउटा सबैलाई इकोनोमिस्टहरूले भन्दा चाहिँ उद्योग त केही न केही त चाहिन्छ भन्ने छ। अब अहिले आइटीको कुरो गरेका छौँ, आइटीलाई त र मेटेरियल चाहिँदैन कि भन्ने छ, होइन? तर हामीले उद्योगबाट पनि माथि जान सकिरहेका छैनौँ, हाम्रो स्ट्रगल भइरहेछ। र प्लस किन उद्योगमा यति धेरै पोलिटिक्स भएको छ कि यो उद्योग चलाउने भनेको सामन्त हो कि यो राष्ट्रिय पुँजीपति हो कि यो विदेशी दलाल हो कि होइन, यो फटा हो कि यो सज्जन हो कि होइन, यो के अरे मारवाडी हो कि यो पहाडिया हो कि यो मधेसी हो कि होइन, कसरी लिने भन्नेमा बडा कन्फ्युजन भइरहेछ कि हाम्रो। कसैले उद्योग बनाएर पैसा खायो भने यसलाई गाली गर्ने हो कि यसलाई मान गर्ने हो कि, तपाईँहरूले होइन, तपाईँहरू सबैले नोट गर्नुभएको छ नि यो कुरो। हाम्रो चाहिँ उद्योगपतिलाई कसरी हेर्ने भन्ने कुरोमा बडा कन्फ्युजन छ। र उद्योगपति यदि मसँग पैसा भन्यो भने म उद्योग चाहिँ अहिले खोल्न बडा अप्ठ्यारो हुन्छ मलाई, किन भन्दाखेरि म चुपचाप ब्याङ्कको सेयर किन्यो भने आजको भोलि बढ्ला भन्ने छ। उद्योग भनेको किन बनाउनु पऱ्यो, बेच्नु पऱ्यो, कम्पिटिसन गर्नु पऱ्यो, चाइनिजसँग कम्पिटिसन गर्नु पऱ्यो, यो लफडा किन ल्याउनु। प्लस चन्दा माग्नु सबभन्दा पहिला देख्ने उद्योग हो। चन्दा माग्नु पऱ्यो भने त घर देखिन्छ, तपाईँको ब्याङ्कको सेयर छ भने कसैले थाहा पाउँदैन, त्यहाँ सेयर हालेर हिँड्नुहोस्, कसैलाई मतलब हुँदैन। त्यही भएर उद्योगको अबको गेम के हुन्छ भन्ने कुरो एकदम क्लियर छैन। तपाईँ हामीले सोचे जस्तो सजिलो छैन। म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि म एउटा तपाईँहरूलाई भन्छु, भैरवामा हाम्रो स्पेसल इकोनोमिक जोन थियो, सिमरामा भयो। अनि मान्छेहरू आएर के भन्यो भने अर्को एउटा स्पेसल इकोनोमिक जोन बनाउनु पऱ्यो, पैसा ल्याऊ भने। अनि मैले भने हामीले सिमरामा 3 अरब खर्च गरिसकेका थियौँ होइन। अनि म जुन दिनसम्म धुवाँ यसो ऊ भएर देखिँदैन, तपाईँहरू यो जम्मै यो बनाउनु ऊ बनाउनु भनेर ठेक्का मात्र लाउने भयो होइन, तर फ्याक्ट्री चाहिँ आइरहेको छैन। भनेपछि पहिला फ्याक्ट्रीले भर्नु अनि अर्को बनाउँला। अब अहिले चिनियाहरूले हामीलाई के भनेको छ, मासु हामी 1 अरब डलरको किन्छौँ भन्दैछ, सिचुवानमा मार्केट छ भनेको छन्। It's not clear, त्यो मार्केट हुन सकेको छैन। फेरि म मासु नखाने मान्छे, म त सासको धनमा धेरै ट्रस्ट पनि गर्दैन थिएँ, हेर्नुहोस् होइन, चिनियासँग गफ गर्दाखेरि होइन। अनि मैले यो कति रिलायबल हुन्छ के हुन्छ भनेर भने होइन, म आफूलाई त व्यक्तिगत रूपमा धेरै प्रोसेसिङ पनि गर्न सकिनँ, तर उनीहरूले चाहिँ भनेको छ कि 1 अरब डलरको मार्केट चिनमा चाहिँ हामीबाट लिन सक्छौँ भन्छ उनीहरूले, चिनियाहरूले होइन। अहिले नयाँ गेम त्यो छ होइन। अब तर के छ भन्दाखेरि उद्योगमा पनि यो कपडा सपडाहरूको उद्योगबाट धेरै धनी हुने होइन। फेरि तपाईँ त्यो भ्रम नहुने कि एउटा कपडाकोले हाम्रो पर क्यापिटल इन्कम स्विजरल्यान्डको बनाउँदैन, सिङ्गापुर बनाउँदैन, यिनीहरूले खालि के भने तिमी सिचुवानको जस्तो पहिलाको जस्तो भन्नुहुन्छ, सिचुवानको चाइनाको हाम्रो यतापट्टिको प्रान्त साधारण होइन। कपडा भनेको सबभन्दा तलको, यो जुन फुड चेनमा चाहिँ सबभन्दा तलको भने जस्तो उद्योगको सबभन्दा बेसिक भनेको कपडा। कपडा चाहिँ अमेरिका जस्तो देशले चाइनासँग दुश्मनी हुँदैन, चाइनाले बनाएको कपडा किनेर लाउँथ्यो नि त, सस्तो जसले दियो त्यसैले लाउने। भियतनामसँगबाट लिएर आउँछ कपडा होइन। कपडा बनाउने उद्योगमा चाहिँ यति कम्पिटिसन छ, बङ्गालीले त्यही गर्छ होइन, जसले त्यही गर्छ कि जापानिजले पहिला कपडा बनाउँथे, धनी भएपछि कपडा बनाउनु छोडेर गर्दै। चाइनिजले पनि पहिला साङ्घाईमा कपडा फ्याक्ट्री थियो, अलिक धनी भएपछि सिन्ज्याङतिरबाट बनाउनु थाल्यो। हामी त यस्तो कपडामा लाग्दैनौँ भने त कपडा यसो बसेर अँध्यारो कुनामा बसेर कपडा गरेर कति पुग्ने होइन। फेरि एउटा सर्टको $1। अनि उद्योगको सबभन्दा लो ग्राउन्डबाट पनि हामी मुभ गर्न सकिरहेका छैनौँ। भनेपछि हाम्रो कहाँबाट प्रोग्रेस हुन्छ भन्ने क्लियर भएन। अब थर्ड एउटा हामीले भनेको यो देश अगाडि बढाउनलाई पर्यटन। पर्यटनको तपाईँहरूले सबैले नोट गरे होला, सबभन्दा पर्यटनको सुरु सुरुमा हाम्रो सबै पर्यटनहरू चाहिँ बेसिकली विदेशीहरूले स्टार्ट गरेको। जस्तो पहिलो होटेल बोरिसले नौसातिर होइन, यहाँ यो याकेनेतीको चिन्नी यिनीहरू पहिला रोयल होटेल हो, यो चारभुजा दरबारमा थियो। त्यसपछि सफारी यहाँनिर सुरु गर्ने भनेर टाइगर टप्स भनेको जिम एडवर्ड्सहरूले गर्यो उतापट्टि चितवनको। त्यसपछि ट्रेकिङ यो पोखराको के अरे माउन्टेन ट्रेकिङ कम्पनी हुने त्यो ब्रिटिसहरूको हो होइन, ट्रेकिङको जिमी रोबर्ट्स भन्ने छन्, ती एकदमै ट्रेकिङको फादर भन्छ हाम्रो होइन। त्यसपछि गएर हाम्रो ऱ्याफ्टिङ माइक यागरहरूले यो हिमालयन रिभर एक्सपिडिसनहरू सुरु गर्यो, सबै विदेशीहरूले आएर लगभग गरेको। हामीले आफैले सुरु गरेको एक्टिभिटी तपाईँले हेऱ्यो भने मलाई लाग्छ लक्ष्मणबाबु श्रेष्ठले केबल कार सुरु गर्नुभयो। I think that's pretty much नेपालीको लगानीबाट सुरु भएको केबल कारको अलिकति मुभमेन्ट पनि आएको छ। तर टुरिज्ममा पनि टुरिज्म एकदमै भल्नरेबल भइदियो, विदेशीहरू सानो न्युजमा पनि आउँदैन।
धन्यवाद छ। र यति नै भनेर अब म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धेरै धेरै धन्यवाद।
आज हामी 75औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइराखेका छौँ र अहिलेको संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भन्ने जे संवैधानिक व्यवस्था गरेको छ, नेपाल राष्ट्रको शान्ति, समुन्नति, हित, उन्नति, प्रगतिको लागि हामी सम्पूर्ण नेपाली जनता सम्प्रभु सम्पन्न नेपाली जनता हौँ। र भर्खरै पनि हालाकि अहिले यो राष्ट्रिय प्रजातन्त्र दिवस राजा त्रिभुवनको समेत क्रियाशील सहभागिता र नेतृत्वमा नेपाली जनताले प्रजातन्त्र हासिल गरे, यो हाम्रो वास्तविकता हो। तर आज हामी राज संस्था बिनाको प्रजातन्त्र मनाइराखेका छौँ। यो गणतन्त्रमा हामीले राज संस्था बिनाको प्रजातन्त्र मनायौँ भने नेपालको प्रजातन्त्र राज संस्था बिनाको प्रजातन्त्र अधुरो हुन्छ। किनभने चाहे यो राष्ट्रको निर्माण गर्ने कुरा होस्, चाहे यो देशमा प्रजातन्त्र स्थापनाका कुरा होस्, चाहे नेपाली जनता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्ने जे मान्यता हो, त्यसमा किन म अलि अग्लो भए जस्तो भयो। यसकारणले हामीले अहिले जुन 75औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइराखेका छौँ, त्यो राष्ट्रिय प्रजातन्त्र दिवस हाम्रो राजनीतिक पार्टी राप्रपा नेपालले अङ्गीकार गरेको संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको मान्यतामा अडिग रहेर वास्तवमा हामीले नेपालको प्रजातन्त्रलाई युगौँसम्म नेपाली जनताको हितको लागि यसको पालना र पक्षपोषण गर्नुपर्नेछ। अलिकति अप्रिय लागे पनि यो सत्य हो। भर्खरै अमेरिकामा अवैध आप्रवासनको रूपमा बसेका धेरै मुलुकका मान्छेहरूलाई फिर्ता पठाउँदा पठाउँदै नेपालका पनि केही नागरिकहरूलाई फिर्ता पठाइएको छ। बहुत पीडाका साथ अथवा यो गणतन्त्रको प्रजातन्त्र दिवस मनाइराख्नुभएका साथीहरूको ध्यानाकर्षणको निमित्त म निवेदन गर्दैछु। हिजो नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्नुभएका तपाईहरूले आज ती नेपाली जनतालाई अमेरिकाले नेपालमै फिर्ता पठाउँदाखेरि कुन प्रजातन्त्र मनाइराख्नु भएको छ भन्ने कुरा याद गर्नुपर्छ। अर्को कुरा म निवेदन गरौँ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेर हामी गीत गुनगुनाउँछौँ। अहिले अब वैदेशिक रोजगारमा जाने नेपालीहरू देश रित्तो भयो, खाली भयो, अब आप्रवासन पारीबाट आएकाले कति भरिएको छ त्यसको च्याप्टर आफ्नो ठाउँमा होला। तर मलाई यस सँगसँगै एउटा लय जोडेको छु, जोड्ने गर्छु म कहिलेकाहीँ आम सञ्चारमा बोल्दाखेरि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्दा त हामी ध्यान पुर्याइराखेका छौँ। नेपाल हाम्रो रहला कहाँ नेपाली नरहे, नेपाली राख्नु भएको छ। नेपालीलाई विदेशमा व्यापार गरेर यो देशमा राजा बिनाको प्रजातन्त्र बनाउने जे काम गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले, यसैले राजा सहितको हिन्दू राष्ट्र, अखण्ड हिन्दू राष्ट्र नेपाल र प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर पृथ्वीनारायण शाहले जे भन्नुभएको थियो, आज तपाईहरू मोटो भएर नेपाली दुब्लाउने काम गर्नुभएको छ। हालाकि अहिले अर्थविद त फर्केर जानुभयो, यो आर्थिक विवेचना जे जे भए भए, त्यस कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीले अङ्गीकार गरेको जे राजनीतिक मान्यता छ, हाम्रो मुलुक, भूगोल, इतिहास, सभ्यता, संस्कृति, मूल्य, मान्यता जे छन् त्यसलाई निरन्तर राख्नका लागि यो राष्ट्रिय प्रजातन्त्र दिवसको निरन्तरता र नेपालमा राज संस्थाको निरन्तरता वाञ्छनीय छ भन्ने कुरा फेरि पनि प्रमाणित भएको छ। यति भनेर म मेरा वाणीलाई विश्राम दिन्छु।